बझाङको अति दुर्गम क्षेत्रमा पर्ने केदारस्यू गाउँपालिकामा उत्पादित आलु खेर गइरहेको छ। वर्षमा एकै बाली मात्र लाग्ने केदारस्यूमा आलु, जौ, फापर बाली मात्र उब्जाउ हुन्छ। किसानले यातायात जोडिएको ठाउँमा आवतजावत गर्न करिब 10 घण्टा हिँड्नुपर्ने बाध्यता छ। किसानले बोकेर ल्याएको आलु पनि व्यापारीले सस्तो भाउमा खोज्न थालेपछि हैरानी खेप्दै आएका छन्। एकै परिवारबाट 50 क्विन्टल आलु उत्पादन गरे पनि स्थानीय सरकारले भने यस विषयमा चासो नदेखाएको स्थानीयको आरोप छ।
बजार छैन, हाम्रो धेरै टाढा पर्दछ हजुर। आलु प्रशस्त हुन्छ, बजार नजिक 8 घन्टा लाग्छ। त्यहाँ यो आलु धेरै हुन्छ, हाम्रो त्यसै खाड्डामा पनि खेर गया हुन्छ।
यो भामचौर के अरे केदारस्यू गाउँपालिका वार्ड नम्बर 7 को जो आलु खेती हो यसको बजार नभएको र यहाँबाट हिँड्दा 10 घन्टा जति रोडमा पुग्नुपर्ने अवस्था भएकोले यहाँको तरकारी खेती आलु स्वतः सडेको अवस्था देखिन्छ। यसको लागि तपाईँ पत्रकार अर्थात् यो सम्बन्धित निकायले यसको पहल गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
जिल्लाका सबै बजारमा काठमाडौँ, धनगढी, डडेलधुराबाट आएको तरकारी पुग्ने गरेको छ। दुर्गम गाउँका किसानले उत्पादन गरेको तरकारी यातायात नहुँदा ढिलो पुग्ने भएकाले बजार नपाउने र गाउँमै कुहिने गरेको छ।
यो यातायातको समस्या हुँदाखेरि जो यो फलिरहेको छ फल फुल अनि यो सबै बजारमा पुर्याउन सकेका छैनौँ। जो पुर्याए पनि उहाँ हामीले बजार पाएका छैनौँ।
यस क्षेत्रमा यातायात सुविधा र विकासका पूर्वाधार निर्माणका लागि निरन्तर लागि परेको स्थानीय सरकारले जनाएको छ। बझाङबाट आशिष बहादुर सिंहको रिपोर्ट।